१४वटा ए डिभिजन क्लबहरूले प्रतिस्पर्धा गरिरहेको लिगमा केही पुराना खेलाडी छन् भने अधिकांश नयाँ खेलाडीहरू छन्। तर खेलाडीहरूले समेत सन्तोषजनक प्रदर्शन गर्न नसक्दा समर्थकको ध्यान खिच्न सकेको छैन। यस्तोमा नेपाली फुटबलका दुई महारथी क्लब मनाङ–मस्र्याङ्दी र थ्री स्टारले भने लिगमा पुरानै रवाफ दोहोर्याएका छन्। अर्थात् तेस्रो चरणका खेल सकिँदासम्म यी दुई क्लबले जारी लिगमा पनि उपाधिका लागि आआफ्नो दावेदारी प्रस्तुत गरेका छन्। यी दुई टोलीका खेलाडीको प्रदर्शन भने सन्तोषजनक देखिएको छ। लिगको अङ्क तालिकामा पनि साबिक विजेता मनाङ र थ्री स्टार नै अघि छन्। मनाङ 3 खेलमा 100% जित निकाल्दै 9 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। यता 3 मध्ये 2मा जित र एक खेलमा बराबरी खेलेको थ्री स्टार 7 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। त्यस्तै 2मा जित र 1मा बराबरी खेलेको मच्छिन्द्र क्लब 6 अङ्कसहित तेस्रो स्थानमा छ। मच्छिन्द्र र विभागीय टिम त्रिभुवन आर्मी क्लबको अङ्क बराबर छ, तर गोल अन्तरका आधारमा मच्छिन्द्र भन्दा एक स्थान तल आर्मी रहँदै चौथोमा छ। त्यस्तै लिगमा अपराजित रहेको जावलाखेल 5 अङ्कसहित पाँचौं स्थानमा छ। उसले 3 खेल मध्ये 1मा जित निकाल्दा 2मा बराबरी गरेको थियो। त्यस्तै न्युरो टिम एनआरटी 2मा जित र 1मा हारका साथ 4 अङ्क जोड्दै लिगको छैटौं स्थानमा छ। एक खेलमा जित हात पारेको अर्को विभागीय टिम पुलिस क्लब भने 4 अङ्कसहित सातौं स्थानमा छ। त्यस्तै पुलिसकै नतिजा बेहोरेको च्यासल र सङ्कटाको समान 4 अङ्क नै छ। त्यस्तै ब्रिगेड बोइज भने एक खेलमा जितसहित 3 अङ्क जोड्दै दशौं स्थानमा छ। मच्छिन्द्र र मनाङसँग पराजित भएको ब्रिगेडले फ्रेन्ड्सलाई मात्र पराजित गर्न सकेको थियो। त्यस्तै लिग तालिकाको 11औं स्थानमा छ हिमालयन शेर्पा क्लब। 2 खेलमा जित र 1मा हार बेहोरेको शेर्पाले मात्र 2 अङ्क जोडेको छ। यता एक खेलमा मात्रै बराबरी खेलेको विभागीय टिम एफएफ 12औं स्थानमा रहँदा तिनै खेलमा पराजय बेहोर्दै फ्रेन्ड्स क्लब र सरस्वती युथ क्लब क्रमशः 13औं र 14औं स्थानमा छन्। तेस्रो चरणका खेल सकिँदा लिगमा 32 खेलाडीले कुल 37 गोल गरेका छन्। लिगमा मच्छिन्द्र र एनआरटीले धेरै 6-6 गोल गरेका छन्। अघिल्लो संस्करणमा नदेखिएको रौनकता खेलाडीमा देखिए पनि लिग दर्शकको नजरमा भने अझै परेको छैन। एन्फाले दर्शकलाई आकर्षित गर्न विदेशी भ्रमणदेखि राष्ट्रिय टोलीसँग डिनरको अफर ल्याएको छ, तर पनि दर्शकको उपस्थिति भने न्यून छ। अब चौथो चरणका खेल भने सोमबारबाट हुने एन्फाले जनाएको छ।